नमस्कार। आज हामी एउटा यस्तो स्रोत सामग्री केलाउँदैछौँ जसले नेपालको एउटा अत्यन्तै चर्चित र महत्त्वपूर्ण सडक खण्ड नारायणघाट मुग्लिनको कथा भन्छ। यो सडक किन यति धेरै चर्चामा रहन्छ, किन यसलाई यति महत्त्वपूर्ण मानिन्छ?
नारायणघाट मुग्लिन खण्ड तराईबाट पहाड, अझ खास गरी काठमाडौँ उपत्यका प्रवेश गर्ने लगभग एकमात्र नाका हो।
ए, एक मात्र नाका?
हो, यो केवल यात्रु आवत जावतका लागि मात्र होइन, भारतबाट राजधानीका लागि अत्यावश्यक सामान, इन्धन यस्ता कुराहरू ढुवानी गर्ने मुख्य धमनी नै यही हो। त्यसैले यसको रणनीतिक र आर्थिक महत्त्व कति छ कल्पना गरौँ न। यो बाटो केही बेर मात्रै रोकियो भने राजधानीको जनजीवनमा कस्तो असर पर्छ होला।
हो त नि, एकमात्र नाका भन्ने शब्दले नै यसको संवेदनशीलता कति छ भन्ने झल्काउँछ। तर यस्तो जीवनरेखा निर्माण गर्न कति सहज थियो त? स्रोतले त फेरि यो बाटो बनाउन धेरै गाह्रो भएको कुरा पनि उल्लेख गरेको छ नि, होइन? त्यो कठिनाई चाहिँ कस्तो खालको थियो होला, केही बताउँछ स्रोतले?
हो, स्रोतले निर्माण प्रक्रियाको जटिलतालाई स्वीकार त गरेको छ, अनि फेरि मनमोहक हरियाली दृश्य पनि देख्न पाइन्छ रे।
नयाँ सडक अनि हरियाली दृश्य, दुईटा कुरा सँगसँगै।
हो, सुन्दा त सामान्य नै लाग्ला होइन, तर यी दुईटा कुरालाई यसरी सँगसँगै राख्नुले खै केही चाखलाग्दो कुराहरू खोल्छ जस्तो लाग्यो। तर कुरा के भने 2015 अप्रेलमा सुरु भएको यो विस्तार आयोजना हेर्नुहोस् न, 5 पटक म्याद थप्यो, अझै सकिएको छैन। पछिल्लो जानकारीले चाहिँ लगभग 94% काम सकियो भन्छ। यसैलाई टेकेर यो आयोजना किन यति अल्झियो, अहिले ठ्याक्कै अवस्था के हो अनि चुनौतीहरू चाहिँ कस्ता रहेछन् भनेर अलिक गहिरिएर हेरौँ न त।
हजुर, एकदमै। यो सडक त रणनीतिक हिसाबले मात्रै कहाँ हो र, होइन? हाम्रो दैनिक आवतजावत, अर्थतन्त्र सबै कुरामा यसको महत्त्व छ। स्रोतले देखाए अनुसार नि यो आयोजना ढिला हुनुमा एउटै मात्र कारण छैन, थुप्रै कारणहरू छन्, मतलब एउटा जालो जस्तै। कति त अब प्राकृतिकै भए, भौगोलिक कुराहरू जस्तो मौसमले साथ नदिने अनि त्यो पहिरो गइरहने जोखिम त छँदैछ नि, होइन र?
हो, त्यो त बुझिन्छ। पहाडी बाटो, त्यसमाथि त्यस्तो ठाउँमा यस्ता चुनौती त आउँछन् नै। तर स्रोतले त अरू कुरा पनि उठाएको छ नि, जस्तो प्राविधिक व्यवस्थापकीय समस्याहरू, ती चाहिँ कस्ता रहेछन्?
एकदमै। एउटा मुख्य समस्या त के अरे ट्राफिक व्यवस्थापन नै भयो के। दिनकै हजारौं गाडी घुर्छन् त्यो बाटोमा। अब पुरै बन्द गरेर काम गर्न त सम्भव थिएन। त्यसले गर्दा वास्तवमा काम गर्ने समय नै असाध्यै कम भयो। अनि त्यसमाथि निर्माण व्यवसायीहरूको आफ्नै क्षमताको कुरा होला, उनीहरूले भोगेका अप्ठ्याराहरू, अनि बिर्सिनै नहुने 2072को त्यो भूकम्प अनि त्यसपछिको नाकाबन्दी, त्यसले त इन्धनदेखि लिएर अरू सामान ल्याउन कति गाह्रो बनायो। प्रशासनिक तहका झन्झटहरू, प्रक्रियागत जटिलताहरू पनि थपिए। मतलब यी सबै कुरा एकैचोटि आए के।
ए, कारणहरूको सूची त निकै लामो पो रहेछ त। सुन्दा त परिस्थिति साँच्चै नै जटिल थियो जस्तो लाग्छ। तर खै, यहाँनिर स्रोतले एउटा अलि गम्भीर प्रश्न पनि उठाएको छ जस्तो लाग्यो मलाई। के सधैँ यिनै कारण देखाएर पन्छिन्न मिल्छ त? कतिपय अवस्थामा सबै दोष परिस्थितिलाई मात्र दिएर सम्बन्धित निकायहरूलाई पुरै छुट दिन मिल्दैन कि भन्ने सङ्केत पनि छ क्यारे। यो अलि विचार गर्नुपर्ने कुरा होइन र?
हो, यो प्रश्न एकदमै जायज हो। कहाँसम्म चाहिँ साँच्चै बाध्यात्मक परिस्थिति थियो अनि कहाँ चाहिँ व्यवस्थापनको कमजोरी वा जिम्मेवारीको कमी थियो, त्यो छुट्याउन गाह्रो छ, तर आवश्यक छ। त्यसमध्ये पहिलो र दोस्रो खण्डको काम त लगभग अन्तिम चरणमा पुगेको देखिन्छ रे, त्यो चाहिँ ठिकै मान्नुपर्छ। तर त्यो तेस्रो खण्ड छ नि, त्यो प्राविधिक रूपले पनि अलि बढी जटिल र चुनौतीपूर्ण रहेछ। त्यहाँ चाहिँ काम सकिन अझै केही समय लाग्छ भन्ने स्पष्ट देखिन्छ। सायद यही तेस्रो खण्डको जटिलताले नै होला आयोजनाको पूरा समयलाई असर गरेको।
भनेपछि समग्रमा हेर्दा यो 94% प्रगति भयो भनिएको अवस्था र यी सबै चुनौतीहरूलाई विचार गर्दा
भूकम्प, नाकाबन्दी, मौसम, भौगोलिक कठिनाई जस्ता कुराहरू त नियन्त्रण बाहिरका थिए, होइन? त्यसैले यति धेरै बाधाका बीचमा भएको कामलाई हेर्दा एकदमै गम्भीर असन्तुष्टि नै जनाइहाल्नुपर्ने अवस्था चाहिँ फरक फरक चरणका कामहरू हेर्दा अनि समग्र प्रक्रियालाई निहाल्दा अझै राम्रो गर्न सकिने ठाउँहरू थिए कि जस्तो पनि देखिन्छ।
मतलब परिस्थितिको जटिलतालाई पनि स्वीकार्ने तर सुधारको सम्भावनालाई पनि नकार्न नसकिने अवस्था। यो त निकै व्यावहारिक मूल्याङ्कन जस्तो सुनियो नि।
ट्याक्कै। यस्ता ठूला र जटिल आयोजनाहरूको सफलता कुनै एउटा निकाय वा पक्षको प्रयासले मात्रै हुँदैन। निर्माण कम्पनी, कन्सल्टन्ट, सरकारी अनुगमन गर्ने निकाय, स्थानीय प्रशासन अनि प्रभावित समुदायहरू पनि सबैले आफ्नो ठाउँबाट पूरा जिम्मेवारी लिएर समन्वय गर्दा मात्र बल्ल तोकिएको गुणस्तर र समयमै काम सकिन्छ। एकातिर मात्रै औँला देखाएर हुँदैन।
त्यसो भए यो नारायणघाट मुग्लिन सडक विस्तारको कथाले हामीलाई के सिकाउँछ भने यो खालि इन्जिनियरिङ र निर्माणको मात्रै कुरा रहेनछ। यो त प्रकृति, प्रविधि, नीति, राजनीति अनि मानवीय क्षमताहरूको एउटा एकदमै जटिल तानाबाना पो रहेछ। 94% काम सकिनु त राम्रै हो, एउटा चरण पार भयो, तर बाँकी रहेको त्यो 6% र अझ महत्त्वपूर्ण यसबाट सिकिने पाठ चाहिँ अझै बाँकी छ जस्तो लाग्यो।
हो नि, र यसले भविष्यका लागि एउटा गम्भीर प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्छ। नेपाल जस्तो ठाउँमा जहाँ भौगोलिक जटिलता छ, कहिलेकाहीँ अप्रत्याशित परिस्थितिहरू आइपर्छन्, यस्तोमा ठूला पूर्वाधार आयोजनाहरू बनाउँदा यस्ता अनगिन्ती चुनौतीहरूको सामना गर्दै समयमै गुणस्तरीय काम सक्नका लागि सबै सरोकारवालाहरू बीचको त्यो विश्वास, जिम्मेवारी बोध र समन्वयको संस्कृतिलाई कसरी अझ बलियो र प्रभावकारी बनाउन सकिएला? सायद यो परियोजनाको अनुभवले यही प्रश्नको उत्तर खोज्न केही हदसम्म मद्दत गर्छ कि। यो विवरणले दुईटा कुरामा जोड दिएको प्रष्टै छ। एउटा भयो भौतिक पूर्वाधार, हैन, त्यो नयाँ सडक भन्ने शब्दले त्यही बुझायो, अनि अर्को चाहिँ प्राकृतिक सौन्दर्य, त्यो हरियाली दृश्य।
हो नि।
यो संयोजन आफैमा अर्थपूर्ण हुन सक्छ जस्तो लाग्छ मलाई।
नारायणघाट मुग्लिन सडक त्यो स्तरोन्नति हुनुभन्दा अगाडि कस्तो थियो हैन, यात्रा गर्न कति गाह्रो, कति समय लाग्ने।
एकदमै।
त्यसैले होला यो स्रोतमा नयाँ सडक भन्नुको मतलब सायद त्यो पुरानो कठिनाइसँग तुलना गरेर अहिले कति सहज भयो, कति गुणस्तरीय भयो भनेर जोड दिन खोजेको होला।
एकदम। पूर्वाधार विकास, खास गरी सडक सञ्जाल, नेपाल जस्तो भौगोलिक रूपमा अलि जटिल देशका लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा यसले झल्काउँछ नि।
हो त।
यो सडक त झन राजधानीलाई पूर्व र पश्चिम दुवैतिर जोड्ने मुख्य मार्ग नै भयो। त्यसैले यसको सुधारले यात्राको समय मात्र घटाउने होइन कि ढुवानी लागत, व्यापार अनि समग्र आर्थिक गतिविधिमै कस्तो सकारात्मक असर पार्छ।
हो, त्यो त पक्कै हो।
त्यो नयाँ सडक भन्ने शब्दमा विकास र प्रगतिको एउटा अनुभूति लुकेको हुन सक्छ क्या।
दृश्य। अब हरियाली त नेपालका धेरै राजमार्गहरूमा देखिन्छ नै, होइन र?
हो नि, देखिन्छ।
तर यो स्रोतले किन यसलाई फेरि विशेष रूपमा उल्लेख गर्यो होला त?
हो, त्यो पनि सोच्नुपर्ने कुरा हो। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश नै भयो, तर यहाँ पूर्वाधार, त्यो नयाँ सडक सँगसँगै प्राकृतिक दृश्यको कुरा जोड्दा चाहिँ यसले यात्राको अनुभवलाई अझ समग्र बनाउन खोजेको जस्तो देखिन्छ।
समग्र कसरी?
सायद राम्रो चिल्लो सडक भएपछि वरपरको सुन्दरतालाई अझ राम्रोसँग निहाल्न, त्यसलाई महसुस गर्न सकिन्छ भन्ने आशय हो कि।
त्यो पनि हुन सक्छ।
अथवा यो त्यो क्षेत्रको पर्यटन प्रवर्धन गर्ने एउटा तरिका पनि हुन सक्छ। हेर्नुहोस् त, यहाँ आधुनिक सुविधा पनि छ अनि सँगै प्रकृतिको आनन्द पनि लिन सकिन्छ भनेर।
यहाँनिर अलिकति सोचौँ त, स्रोतले यी दुई तत्त्व, सहज पूर्वाधार र प्राकृतिक सौन्दर्यलाई यसरी एकै ठाउँमा राख्दा यसले कस्तो खालको चित्र बनाउन खोज्दैछ? के यो एउटा आदर्श यात्राको सङ्केत हो जहाँ विकास र प्रकृति सँगसँगै छन्, हातेमालो गर्दै?
त्यो एउटा बलियो सम्भावना हो नि। यसले विकासका परियोजनाहरूलाई प्रकृतिसँग मिलेको देखाउने प्रयास गरेको हुन सक्छ। नेपालमा ठूला पूर्वाधार बनाउँदा वातावरणीय असरका बहसहरू पनि त सँगसँगै आउँछन् नि, होइन र?
हो, आउँछन्।
यस्तो बेलामा नयाँ सडक र हरियाली दृश्यलाई सँगै राख्दा विकास सकारात्मक छ, प्रकृति मैत्री छ भन्ने सन्देश दिन खोजेको पनि हुन सक्छ। अर्को कोणबाट हेर्ने हो भने चिल्लो बाटोले यात्रा छिटो मात्र होइन, आनन्ददायी पनि बनाउँछ अनि त्यो आनन्दको एउटा महत्त्वपूर्ण हिस्सा वरपरको दृश्य पनि हो भन्ने मनोवैज्ञानिक पक्षलाई पनि यसले छोएको हुन सक्छ।
तर खै, के यो अलिकति छनौटपूर्ण प्रस्तुति पनि हुन सक्दैन र? मतलब हामीलाई थाहा छ नि, यही सडक खण्डमा पहिरो जस्ता कति चुनौतीहरू छन्।
हो, त्यो त छँदैछ। यसको उद्देश्य नै यात्राको आकर्षक पक्ष देखाउने हुन सक्छ, सायद पर्यटन प्रवर्धनका लागि होला।
ओहो, हुन सक्छ।
यस्तोमा सडकका चुनौतीहरू वा निर्माण गर्दा भएका वातावरणीय असरहरूलाई उल्लेख नगर्न पनि सक्छ।
सायद उनीहरूका लागि त यो पहिलेको त्यो कठिन यात्राको तुलनामा अहिले आएको ठूलो परिवर्तनको सूचक होला, हैन?
हो, यो रूपान्तरणको संकेत हो नि। नारायणघाट मुग्लिन सडक त नेपालको जीवन रेखा जस्तै हो क्या।
एकदम।
यसको सुधारले यात्रा मात्र होइन, अर्थतन्त्रमा, मानिसहरूको दैनिक जीवनमै फरक पार्छ। र त्यो सुधारसँगै यसरी प्राकृतिक सौन्दर्यको कुरा आउनुले नेपालको विकासको एउटा चरित्रलाई पनि देखाउँछ जस्तो लाग्छ, जहाँ आधुनिकता र प्रकृति सँगसँगै हिँड्न खोजिरहेका छन् वा कम्तीमा त्यस्तो देखाउन खोजिन्छ। यो पूर्वाधार र प्रकृतिको के अरे द्वैधता जस्तो जुन नेपालका धेरै विकास प्रयासहरूमा देखिन्छ नि, त्यसैको एउटा सानो उदाहरण हो कि यो।
नारायणघाट मुग्लिन खण्डको स्तरोन्नतिपछि सहज यात्रा र प्राकृतिक सुन्दरताको संयोजनले एउटा बदलिएको र आकर्षक यात्रा अनुभव प्रदान गरेको छ भन्ने सन्देश चाहिँ दिन खोजिएको रहेछ।
हो, र यसले हामीलाई सोच्न पनि बाध्य बनाउँछ। जब कुनै विकास परियोजनालाई यसरी हैन सहज पूर्वाधार र मनमोहक प्रकृतिको एकदम सुखद संयोजनको रूपमा प्रस्तुत गरिन्छ, त्यसले हाम्रो बुझाइलाई कसरी निर्देशित गर्छ होला?
यो त महत्त्वपूर्ण प्रश्न हो।
चिल्लो सडक र सुन्दर दृश्यमा ध्यान केन्द्रित गर्दा त्यो परियोजनाका अरू पक्षहरू, जस्तै त्यसको लागत कति थियो, बनाउँदा के कस्ता चुनौती आए, वातावरणीय प्रभाव के पर्यो वा अझै पनि केही जोखिमहरू छन् कि?
भौगोलिक चुनौतीहरू, पहिरोको जोखिम होला अथवा कमजोर भूबनोट जस्ता समस्याहरूलाई सङ्केत गर्छ जस्तो लाग्छ, जुन यो क्षेत्रका लागि नौलो कुरा पनि होइन। यस्ता ठूला पूर्वाधार परियोजनाहरू नेपालको पहाडी भूगोलमा कति चुनौतीपूर्ण हुन्छन् भन्ने कुराको यो एउटा राम्रो उदाहरण हो भनौँ न।
त्यो त हो। त्यो कठिनाईको पृष्ठभूमिमा स्रोतले अहिलेको अवस्थालाई चाहिँ कसरी चित्रण गरेको छ त? किनभने हामीले सुन्ने गरेको त अलि फरक कथा पनि छ नि आजकल।
हो, ठिक भन्नुभयो। यहाँनिर स्रोतले एउटा रोचक विरोधाभास प्रस्तुत गर्छ क्या। ती तमाम कठिनाईका बावजुद अहिलेको सडकलाई स्रोतले सुन्दर नयाँ सडक भनेको छ। अझ यात्रा गर्दा देखिने हरियाली मनमोहक दृश्यको पनि प्रशंसा गरिएको पाइन्छ।
ए, सुन्दर पनि।
हो, यसले के देखाउँछ भने अथक प्रयास र चुनौतीपछि पनि एउटा सकारात्मक र सुन्दर परिणाम सम्भव भएको रहेछ। त्यो कठिन अतीत र यो मनमोहक वर्तमान बीचको जुन यात्रा छ नि, त्यो आफैमा एउटा कथा हो जस्तो लाग्छ मलाई त।
साँच्चै त्यो कठिन निर्माण यात्राबाट एउटा सुन्दर र मनमोहक अनुभवमा रूपान्तरण हुनु निकै चाखलाग्दो। त्यसो भए यसको मतलब यो सडक खण्ड केवल एउटा भौतिक संरचना मात्रै त रहेनछ, यसले अरू केही गहिरो अर्थ पनि बोकेको छ कि? स्रोतको निचोड के छ त?
निश्चय पनि यो केवल ढुङ्गा, माटो र अलकत्राको संरचना मात्र होइन। स्रोतको विवरणलाई मान्ने हो भने यो सडक नेपालको विकासको आकांक्षाको प्रतीक हो अनि जटिल भूगोलमा पूर्वाधार निर्माणका चुनौतीहरू सामना गर्ने हाम्रो क्षमता र देशको विभिन्न भागहरूलाई जोड्ने निरन्तर प्रयासको पनि प्रतीक बनेको छ। यसले भौगोलिक र आर्थिक संयोजनको महत्त्वलाई एकदमै मूर्त रूप दिएको छ।
निकै अर्थपूर्ण कुरा। ल, आजको यो विमर्शबाट हामीले नारायणघाट मुग्लिन सडकको बहुआयामिक पक्षलाई बुझ्ने प्रयास गर्यौं। यो कसरी तराई र राजधानी जोड्ने एकमात्र नाका बन्यो, यसको निर्माण यात्रा कति कठिन थियो र अन्ततः कसरी यो एउटा सुन्दर र रणनीतिक मार्गको रूपमा स्थापित भयो भन्ने कुरा स्रोतका आधारमा केही हदसम्म स्पष्ट भयो।
हो, र यसले मलाई एउटा विचारणीय प्रश्नतर्फ डोर्याउँछ नि। जब हामी चिल्लो सडकमा सर्र गाडी गुडाउँछौँ होइन, वरिपरिको हरियालीमा रमाउँछौँ, के हामी एकछिन रोकिएर त्यो सुविधा पछाडिको सङ्घर्षलाई सम्झिन्छौँ होला त? स्रोतले भने जस्तो त्यो धेरै गाह्रो पक्ष, त्यो अथक मानवीय प्रयास कति सजिलै बिर्सिन्छ होला है? सायद हरेक पूर्वाधारको आफ्नै एउटा नभनिएको कथा हुन्छ कि कसो?